ल गाइजहरू तल देख्न सक्नुहुन्छ, त्यो भित्तामा चाहिँ त्यो सिल माछाले त्यो सानो अरू माछालाई खाँदै रहेछ क्या त्यहाँनिर ठ्याक्कै देख्न सक्नुहुन्छ। यहाँ खोलामा पाइने क्या मसिनो माछाहरू खाँदैछ क्या, पुरै पक्रिँदै खाँदै के। तर अलिक क्लियर चाहिँ देखिँदैन है, जुम गरेर देखाउँदा चाहिँ खतरा के, तर नदेखिने क्या, टाढो देखिन्छ जुम गर्दाखेरि चाहिँ। पुरै खाँदैछ पक्रिँदै, ऊ यत्रो यत्रो खाँदैछ हौ।
हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुना लासो फ्याफुल्ला टासिटेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा चाइना अनुसारको एकै मुस्तामा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा नयाँ भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि हजुरहरूलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर के कस्तो लाग्छ है, कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला पनि भन्न चाहन्छु। र अहिले म चाहिँ बाटोमा हिँड्दैछु, बाटोमा हिँड्दा हिँड्दै यस्तो यो यहाँनिर चाहिँ भिडियो पनि बनाउँदैछु। र देख्न सक्नुहुन्छ है साथीहरू, मलेसियाको दृश्यहरू चाहिँ तपाईँहरूले एकदमै यतातिरको चाहिँ हरियाली सबैभन्दा खतरा भनेको यताको वातावरण हो साथीहरू। जसले चाहिँ भने पनि वातावरण यस्तो खतरा लाग्छ यहाँको मौसमहरू। जहिले पनि यसरी हरियाली देखिन्छ सक्नुहुन्छ तपाईँहरूले। अनि त्यहाँनिर त पुरै हेर्नु न, त्यहाँनिर त्यो रुख पुरै फुलेर यस्तो राताम्य देखिरहेछ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ मेरो अगाडि चाहिँ यत्रो रुख छ क्या, यस्तो रुखहरू पनि जतन गरेर राखिरहेको छ यहाँनिर चाहिँ पुरै टक्क। अनि यहाँनिर चाहिँ यस्तोको फेदफेदमा चाहिँ मान्छे बस्नुको लागि पनि बनाइदिएको हुन्छ है, टक्क बस्ने ठाउँ गाइजहरू देख्न सक्नुहुन्छ। अनि अब यहाँनिर चाहिँ रातिको लागि चाहिँ पुरै यतातिर झिलिमिलीको लागि लाइटिङ पनि फिट गरेको रहेछ, देख्न सक्नुहुन्छ है। ल है साथीहरू, यस्तो छ वातावरण अलि यताको मौसमहरू ठ्याक्क शीतल भएको बेलामा त हिँड्नुलाई त यस्तो मजा आउँदैन हौ यहाँ यो ठाउँमा त गाइजहरू। ल यस्तो रोडै रोड छ, रोडको टक्क साइड साइडमा यस्तरी यो पार्कहरू बनाइदिएको छ। अनि पार्कहरूको टक्क साइड साइडमा यसरी बस्ने ठाउँहरू पनि हुन्छ। ल अनि म चाहिँ पुरै यस्तो यो कस्तो ठाउँमा भन्नु कि म चाहिँ पुरै यस्तो ठाउँमा हिँडिरहेको छु है। अब यहाँनिर रोड पनि, अब यसलाई रोड पनि भन्नु मिलेन होला है। टक्क यहाँबाट चाहिँ तल खोलातिर झर्नलाई यहाँदेखि मुनि गयो भने चाहिँ तल खोलामा जाने बाटो, यहाँदेखि मुनि चाहिँ खोलातिर जाने बाटो हो यो। अनि यहाँबाट उँभो गएर माथि निस्किनु मिल्छ रहेछ। ल यहाँ तल त माछा पनि रहेछ यो तल खोलामा। यो त पुरै हलिन्दो रहेछ नि त, पुरै हलिन्दो रहेछ। यहाँ तल चाहिँ ढुकुर पनि छ साथीहरू, कुर्ले ढुकुर छ यहाँ मुनि तल चाहिँ।
ल यतातिर चाहिँ मान्छेहरू रातितिर सुत्छ क्यार हौ जस्तो पो लाग्यो त। अब यतातिर सामानहरू यस्तरी राखेको छ, के हो भन्ने कुरो चाहिँ थाहा भएन है। अब यहाँनिर यस्तरी कार्टनहरू ओछ्याइराखेको छ, यता सिरानहरू छ, मान्छे सुत्छ जस्तो लाग्यो नि त यहाँनिर साथीहरू। ठ्याक्कै त खोलाको साइड साइडमा चाहिँ कस्तो आर्टहरू बनाएर छ कि पुरै देख्न सक्नुहुन्छ यहाँनिर। तर यहाँबाट उँभो गरेर निस्किने ठाउँ छ जस्तो लागेन मलाई। जानु चाहिँ म जान्छु है। आज चाहिँ म यो खोलाको यो साइडबाट हिँडिरहेको छु। टक्क यता मुनि चाहिँ खोला छ, खोलाको यो ठ्याक्कै खोलाभन्दा माथिबाट चाहिँ म हिँडिरहेको छु। टक्क अनि म चाहिँ यो खोलाको यो डिलबाट हिँड्दै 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 टक्क यहाँनिर आइसकेँ क्या। टक्क यतातिर त पुरै यो यस्तो पो रहेछ बाटोहरू। अब यहाँबाट ठ्याक्कै मेन रोडमा छिरिसकेको छु म। यहाँनिर चाहिँ यो ठ्याक्क मेन बाटोभन्दा पनि यहाँनिर चाहिँ यो बस स्टेसन भनौँ न, बस स्टेसनमा आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बस स्टेसन भयो यो। अनि त्यो बस चाहिँ गइसक्यो उता। ल यहाँनिर चाहिँ नि बसहरूको चाहिँ पुरै लाइनमा छ। अनि सबै यो चाहिँ बस चलाउने मान्छेहरू जस्तो लाग्यो। यो येल्लो कलरको युनिफर्म लाउने टोलीहरू चाहिँ। ठ्याक्कै यहाँनिर चाहिँ बस स्टेसन है साथीहरू यो चाहिँ। ल अहिले चाहिँ म ठ्याक्कै अहिले यो हिँड्दै गरेको चाहिँ ठ्याक्कै यो बस स्टेसन है। बस स्टेसनको यता बसहरू पुरै लाइनमा उभिरहेको छ। ठ्याक्क नि तल खोला बगिरहेको छ। खोला पारीको दृश्य चाहिँ तपाईहरुले त्यस्तो देख्न सक्नुहुन्छ। ल अहिले ठ्याक्क म यो बस स्टेसनमा छु है साथीहरू। बस स्टेसनमा आएर आइपुगिसकेको छु म बस स्टेसनमा। तर चढ्नुको लागि चाहिँ होइन है साथीहरू, बस चढ्नुको लागि चाहिँ होइन। यहाँबाट मान्छेहरू पुरै बसमा छ। यहाँ सबैजना बसको प्रतीक्षामा छ जानुको लागि। मान्छेले यता तुर्काउँदो रहेछ साथीहरू, गनायो। ल यहाँको बस स्टेसन यस्तो हुन्छ साथीहरू। यी बस्ने ठाउँहरू यी यात्रुहरू बस्ने ठाउँ, बस वेटिङ गर्ने ठाउँ है साथीहरू। यस्तो यो ठक्क यहाँ बस्ने हो। ल यहाँनिर मान्छेहरू जानुको लागि रेडी अवस्थामा छ सबैजना। सबैजना गन्तव्यमा पुग्नुको लागि यहाँनिर चाहिँ बसको प्रतीक्षामा। अनि यहाँनिर चाहिँ यो बस चाहिँ सबैभन्दा सुरुमा जाने रहेछ। ल सबैजना यहाँ बसमा चढ्दैछ। अब साथीहरू कहाँ कहाँबाट घुम्न आएको थियो, घुमेर आएर अब रुम त फर्किनु पऱ्यो। अनि रुम फर्किनुको लागि साथीहरू बसमा चढ्दैछ। अनि यहाँबाट चाहिँ माथि ट्रेन चढ्ने ठाउँमा। ल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बिचमा रुख छ क्या, रुख। अनि यो रुखलाई चाहिँ कस्तो सेपले यहाँनिर जोगाएर राखेको छ क्या यसरी। पुरै मुनिबाट बस स्टेसन छ, माथिबाट ट्रेन स्टेसन छ है। ल यता साइडमा चाहिँ मसिनो किराना, अरे यो चाहिँ कस्तो खुद्रा पसल जस्तो भनौँ न है, यस्तो पसल छ। यो चाहिँ सस्तो मस्तो पसल हो क्या। यस्तोमा चाहिँ अलिक सामानहरू सस्तो सस्तो मूल्यको पाइन्छ यतातिर चाहिँ। ल यहाँनिर चाहिँ खरायो। ल यतातिर चाहिँ यो हाइवे भएकोले गर्दाखेरि अब गाडीहरू चाहिँ अलिकति बढी नै चहल पहल हुने ठाउँ हो हुने चाहिँ यतातिर, तर अहिले चाहिँ त्यति बढी मात्रामा चाहिँ छैन रहेछ। ठ्याक्क अनि यता चाहिँ यसरी सफा गर्नुलाई पनि मान्छे बसिराखेको हुन्छ, राखेको हुन्छ। अनि पुरै झारु हान्ने हो, सफा गर्ने हो गाइज। यस्तो यतातिर त यस्तरी। ल यस्तो छ गाइजहरू यतातिरकै। यहाँभित्र चाहिँ पुरै मान्छे बस्दो रहेछ। यहाँभित्र चाहिँ मैले देखाइनँ है गाइजहरू, पुरै यो। ल यस्तो छ है साथीहरू यतातिरको अहिलेको समयमा चाहिँ। ल गाइजहरू तल देख्न सक्नुहुन्छ, त्यो भित्तामा चाहिँ त्यो सिल माछाले त्यो सानो अरू माछालाई खाँदै रहेछ क्या, त्यहाँनिर ठ्याक्कै देख्न सक्नुहुन्छ। यहाँ खोलामा पाइने क्या मसिनो माछाहरू खाँदैछ क्या, पुरै पक्रिँदै खाँदै के। तर अलिक क्लियर चाहिँ देखिँदैन है, जुम गरेर देखाउँदा चाहिँ खतरा के, तर नदेखिने क्या, टाढो देखिन्छ जुम गर्दाखेरि चाहिँ। पुरै खाँदैछ पक्रिँदै, ऊ यत्रो यत्रो खाँदैछ हौ। ल यहाँनिर फाइनली बाटो क्रस पनि गरिसकियो। म चाहिँ यतातिर चाहिँ यसरी मान्छेहरू बस्नु पनि ठाउँ बनाइदिएको छ क्या, मान्छेहरू बस्नु पनि मिल्छ क्या यस्तोमा। कस्तो चिसो हावा आइरहेको रहेछ क्या यता चाहिँ। पुरै यतातिर चाहिँ बाइकहरू पार्किङमा